को श्रृङ्खलाबाट तपाई फलवन्त हुनुहुन्छ भन्ने टपिकबाट केही कुरालाई हेरिराखेका छौँ। र हजुरलाई थाहा छ, हामीले प्रेमको विषयमा हेऱ्यौँ, आनन्द, शान्ति, धीरज, दया, भलाइलाई पनि हामीले हेऱ्यौँ अनि विश्वस्ततालाई पनि हामीले हेरेका छौँ। अनि आजको दिन हामी फेरि पनि नम्रतालाई हेर्न गइराखेका छौँ अनि जेन्टलनेसका कुरालाई हामी हेर्न गइराखेका छौँ। अनि आजको दिन तपाईँसँग परमेश्वरको वचनबाट म फेरि पनि गलातीबाट तपाईँसँग अलिकति कुरा गर्न चाहन्छु। 5 अध्यायको 22 पद, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता अनि नम्रता स्वयं हुन्। र आज मैले तपाईँलाई परमेश्वरको वचनबाट भन्नुपर्ने कुरा चाहिँ नम्रताको विषयमा हो। र बाइबल धर्मशास्त्र मत्ती 5 अध्यायको केही भागले 5 पदले नै यसो भन्छ। मत्ती 5 को 5 पदले भन्छ, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अर्थात् कतिवटा बाइबलमा धन्य नम्रहरू किनभने तिमीहरूले नै पृथ्वीलाई अधिकार गर्नेछन् पनि भनेर लेखेको छ। यो नम्रता भन्ने कुरा चाहिँ के हो त भन्दै गर्दा नम्रता भनेको चाहिँ म्याउ म्याउ गर्दै बोल्नु होइन, होइन? अनि म्याउ म्याउ गर्दै बोल्नु नै नम्रता होइन। तर बाइबलको भाषा अनुसार नम्रता भनेको चाहिँ परमेश्वरको वचन अनुसार हिँड्नुलाई चाहिँ नम्रता भन्छ। परमेश्वरको वचन अनुसार जिउनुलाई चाहिँ नम्रता भन्दछ। उदाहरणको लागि एउटा वेगसँग दगुर्दै गरेको घोडा टक्क अडिनु, जसलाई चाहिँ एउटा नम्रता पनि भन्छ। कोही कोही बेला हाम्रो वेग हुन्छ, कोही कोही बेला हाम्रो दौड हुन्छ, कोही कोही बेला हामी यति धेरै दौडिराखेका हुन्छौँ अनि त्यो चाहिँ हाम्रो इच्छामा, हाम्रो मर्जीमा अनि हाम्रै थुप्रै कुराहरूमा हामी दौडिराखेका हुन्छौँ, होइन? त्यही कुरा हामीलाई ठिक लाग्दै गरेको हुन्छ। तर परमेश्वरको वचनले भनेको नम्रता चाहिँ हामीले गर्दै गरेको गलत कुरालाई ठिक लाग्दै गर्दा, त्यही कुरामा हामी हिँड्दै गर्दा, जिउँदै गर्दा पनि परमेश्वरको वचनलाई मानिलिएर टक्क अडिनु, ओहो यो गलत रहेछ, होइन? परमेश्वरको वचनले भनेअनुसार म गर्छु, जिउँछु, यो एउटा नम्रता हो। थुप्रै छ संसारमा जेन्टलनेसका कुराहरू छन्, ह्युमिलिटीका कुराहरू छन्, होइन? संसारमा पनि यो नम्रतालाई मानिसहरूले विभिन्न प्रकारले डिफाइन गरेको छ। जस्तै उदाहरणको लागि म एउटा गाडीमा चढ्दैछु, गाडीमा चढ्दै गर्दा मभन्दा पनि वृद्ध मान्छे, त्यो म बस्न लागेको सिटमा मभन्दा पनि वृद्ध मान्छे आउँदैछ जसले सिट पाएन, तर मैले उहाँलाई त्यो सिटमा बस्न दिएर अनि मैले चाहिँ मेरो स्थान दिनु, त्यो एउटा संसारले डिफाइन गरेको एउटा नम्रता पनि हो, होइन? म कुनै एउटा ठाउँमा जाँदै गर्दाखेरि जो व्यक्ति चाहिँ अति नै अशक्त भइराखेको छ, जो व्यक्ति चाहिँ अति नै के भनौँ गाह्रो भइराखेको छ, अनि जसलाई मैले नागेर जानु होइन तर मैले उहाँलाई सेवा पुर्याउनु, अनि त्यो पनि एउटा संसारले जेन्टलनेसको, ह्युमिलिटीको एउटा परिभाषा दिएको छ। परमेश्वरको वचन अनुसार हामीले हेऱ्यौँ भनेदेखिलाई यो नम्रताको विषयमा धेरै कुराहरू लेखिएको छ। अनि त्यो नम्रताको विषयमा मैले तपाईँलाई भन्दै गर्दाखेरि मत्ती 26 अध्यायमा हामी पाउँछौँ। अनि एक दिन ख्रिस्ट यीशुलाई चाहिँ ती मानिसहरूले पक्रेर यीशुलाई लानको लागि आउँछ अनि यहूदा इस्करियोतीले छली चुम्बन गर्छ, होइन? हामीलाई याद छ, यहाँ त्यो एउटा घटना मलाई साह्रै मनपर्छ। त्यो चाहिँ के हो भन्दै गर्दा नम्रताको एउटा दामी चिन्ह छ, दामी एउटा उदाहरण छ। यीशुलाई थाहा थियो कि मैले माया गरेको यहूदा इस्करियोती मेरो चेलाहरूमध्येमा एक, जसले मलाई धोका दिन्छ। यीशुलाई थाहा थियो यो व्यक्तिले मलाई विश्वासघात गर्छ, तर पनि उहाँले यो यहूदा इस्करियोतीलाई कहिले पनि इग्नोर गर्नु भएन। कहिले पनि यो व्यक्तिलाई उहाँले के भनौँ, उहाँलाई यस्तो के भनौँ, उहाँको त्यो स्वभावले, उहाँको त्यो चरित्रले कहिले पनि यहूदा इस्करियोतीलाई हर्ट गरेन। इभन यहाँसम्म कि अन्तिम दिन जहाँनिर चाहिँ उसलाई छली चुम्बन गर्दै थियो, धोका दिँदै थियो, अनि त्यति बेला पनि उहाँले एउटा शब्द चलाउनु भयो, मित्र तिमीले के गर्न आएका छौ गरिहाल, होइन? के गर्न आएको छौ गरिहाल, मित्र भन्ने शब्द चलाउनु भयो।
यदि त्यो ठाउँमा म भएको भए त मित्र भन्ने थिइनँ होला। यीशुले थाहा पाई पाई पनि उहाँले मित्र भन्ने शब्द दिलकी गरेर, उसलाई इन्सल्ट गरेर, उसलाई खसालेर, रिसाएर भनेको शब्द होइन, तर उहाँ यीशुले साँच्चीकै भन्नुभएको शब्द हो। उहाँको हृदयबाट नै त्यो नम्रतामा होइन, त्यो सत्यतामा आएर उहाँले मित्र भन्ने शब्द चलाउनु भयो। यदि म भएको भए त म मित्र भन्थिनँ होला, ए धोके भन्थेँ होला, होइन? यदि मसँग चाहिँ त्यस्तो घटना घटेको भएदेखिलाई त ए विश्वासघाती के गर्नु आएको थिइस्, गरिहाल भन्थे होला सायदै। तर यीशु यहाँसम्म नम्र हुनुहुन्थ्यो, मलाई धोका दिन, मलाई यसले के भनौँ बेच्नको लागि, विश्वासघात गर्नको लागि छली चुम्बन गर्न लागेको छ। तर त्यो बेला पनि यीशुले भन्नुभयो मित्र के गर्न आएको छौ गरिहाल, होइन? यीशु त साँच्ची नै डेस्परेट हुनुहुन्थ्यो अरे प्रिय, कति बाइबल विद्वानहरूले भन्छ। अनि किनभने यीशुलाई थाहा थियो अब यत्रो 3-3.5 वर्षको जर्नीमा मैले एउटा मेरो मित्रलाई गुमाउँदैछु। साँच्ची नै उहाँभित्र दुखी हुनुहुन्थ्यो अरे। अब यो मित्रताको एउटा यात्रा चाहिँ यहाँनिर बन्द हुँदैछ, कहिले पनि हाम्रो भेट हुँदैन। यीशुलाई थाहा थियो अब मैले मेरो लाइफमा एउटा मित्रलाई गुमाउँदैछु। यीशु चाहिँ यति डेस्परेट हुनुहुन्थ्यो अरे, किनभने गर्दा उहाँको त्यो नम्रता हो, होइन? तर यहूदा इस्करियोती चाहिँ धोके, एउटा यहूदा इस्करियोतीले चाहिँ हातमा पैसा बोकेर, होइन, हातमा त्यो सिक्काहरू बोकेर खुसी थियो। तर उसले त्यो यीशुको नम्रतालाई एनालाइज गर्यो, यीशुको नम्रतालाई उसले डिसर्न गर्यो अनि धुरु धुरु रुयो, मैले गल्ती गरेँ। त्यो उसको सिक्काहरूलाई फ्याँकिदिए। किन? उसले थाहा पायो मैले धोका दिन हुँदैन थियो, मलाई त्यो अन्तिम हदसम्म पुग्दै गर्दा मैले धोका दिँदै गर्दाखेरि पनि नि मलाई मेरो यीशुले मित्रताको नजरबाट हेरेको थियो, तर मैले चाहिँ भित्रभित्र धोका दिएको थिएँ। कति धेरै नम्र हाम्रो परमेश्वर, होइन? फिलिपी 2 अध्यायले भन्छ, तलतिर 4 देखि मुनितिर हामीले पढ्यौँ भनेदेखिलाई नि उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, होइन? उहाँ त ईश्वर हुनुहुन्थ्यो, र पनि उहाँले आफूलाई यति धेरै नम्र तुल्याउनु भयो कि उहाँले मानिसको रूप धारण गर्नुभयो। यति धेरै उहाँ होचिनु भयो भन्छ बाइबलले। स्वर्गलाई छोडेर उहाँ यति धेरै यस पृथ्वीमा आएर नम्र बन्नुभयो, झुक्नुभयो। तर तपाईँलाई थाहा छ, ख्रिस्ट यीशुलाई उहाँको नम्रता, उहाँको त्यो झुकाइभित्र उहाँले मानिस बन्ने, उहाँले त्यो कुरोलाई एक्सेप्ट गर्नुभयो। ईश्वर भएर मानिसको पुत्र बनि यो संसारमा आउनुभयो। त्यो उहाँको नम्रता हो। तर बाइबलले भन्छ उहाँलाई यति धेरै पिताले उठाउनु भयो अरे कि सबै नाउँभन्दा उच्चमा राख्नुभयो, सबै नाउँभन्दा उच्चमा। त्यो कति धेरै, आज म तपाईँलाई भन, हाम्रो जीवनको नम्रताले नि जति धेरै तपाईँ र म नम्र बन्छौँ, परमेश्वरले तपाईँ र मलाई त्यति धेरै खडा गर्नुहुनेछ। संसार घमण्डको पछि लागेको छ, संसारमा घमण्ड छ प्रिय। यो घमण्ड परमेश्वरको जनहरूमा पस्नु हुँदैन। दुःखको साथ भन्नुपर्छ, हामीलाई हिजो आज हाम्रो जीवनको आदतहरू यति धेरै बिग्रेको मलाई महसुस हुन्छ कि हामीले अभिवादनको लागि पनि हामीले प्रतीक्षा गर्छौँ, होइन? हामी प्रभुको जन्ममा जय मसीह भन्ने एउटा ठुलो आदान प्रदान छ। यीशुको जय होस्, हाम्रो परमेश्वरको जय होस् भन्छौँ नि हामीले एक आकाशमा भेट्दै गर्दाखेरि, होइन? एक आपसीको भेटघाटमा हामीले जय मसीहको आदान प्रदान गर्छौँ। तर खै के हो, मान्छेले नबुझेको कि के हो, हामी आफै अचम्मित हुन्छौँ। तपाईँ अचम्मित हुनुहुन्छ होला सायदै, होइन? ओहो, मैले जय मसीह गरेँ, उसले मलाई गर्नुपर्छ, मैले गरेँ भने त म त झुकेको हुन्छु, तल हुन्छु भन्ने झैँ मान्छेले ठानेका हुन्छन्, होइन? तपाईँले यस्ता मसिनो कुराहरू याद गर्नुभएको होला, तपाईँको जीवनमा पनि तपाईँले भोग्नु भएको होला, होइन? ओहो, मैले जय मसीह गर्नु हुँदैन, उसले पहिला जय मसीह गर्नुपर्छ, मैले नमस्ते गर्नु हुँदैन, उसले पहिला नमस्ते गर्नुपर्छ। यो त साधारण एउटा माया लाग्दो अवस्था हो नि त नि। तर आजको दिन परमेश्वरको पुत्र ख्रिस्ट यीशुलाई हामीले हेऱ्यौँ भनेदेखिलाई उहाँ स्वयं परमेश्वरको पुत्र आएर यस संसारमा नि हामीले यूहन्ना 13 अध्यायमा देख्छौँ, ख्रिस्ट यीशुले त चेलाहरूको खुट्टा धोइदिनु भयो, बसिराखेको ठाउँबाट उहाँ झर्नुभयो, तौलिया उहाँको कम्मरमा बेर्नुभयो अनि चेलाहरूको खुट्टा धोइदिनु भयो। कति धेरै नम्रता ख्रिस्ट यीशुको, होइन? अनि उहाँले यसो भन्न सक्थ्यो, ए मेरो खुट्टा धो भन्न सक्नुहुन्थ्यो नि, तर उहाँले भन्नु भएन। उहाँले उल्टो चेलाहरूको खुट्टा, एउटा सेवाकाई गर्ने व्यक्तिको जीवन कस्तो हो, प्रभुको जनहरूको चरित्र कस्तो हुनुपर्छ, उहाँले त्यो नम्रताको एउटा डेमोन्स्ट्रेसन गरेर देखाइदिनु भयो। आज म तपाईँलाई के इन्करेज दिन चाहन्छु भन्ने गर्दा नि ख्रिस्ट यीशु चाहिँ हाम्रो नम्रताको सबैभन्दा पहिलो उदाहरण हुनुहुन्छ। मैले अघि तपाईँलाई सुरुमा भने हामी म्याउ म्याउ गरेर बोल्नु नै नम्रता होइन।
होइन? तर हाम्रो जीवनमा परमेश्वरको वचनले भनेअनुसार एक दिन मत्ती 18 अध्यायमा मानिसहरूले, ओ तपाईँको राज्यमा सबैभन्दा ठुलो को, सबैभन्दा खतरनाक को? यीशुले एउटा सानो बालकलाई लिएर भन्नुभयो, तिमीहरू चाहिँ यो बालक जस्तो नम्र भएनौ भने परमेश्वरको राज्यमा तिमीहरूले कोही पनि ठुलो हुन सक्दैनौ। यो बालक जस्तो हुनु, नम्र हुनु। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि यो नम्रता हुनको लागि नि तपाईँ र मलाई पवित्र आत्माले अनुग्रह गर्नुहुन्छ, पवित्र आत्माले मद्दत, हेल्प गर्नुहुन्छ हामीलाई। ख्रिस्ट यीशुको अनुग्रह त छँदैछ, तर पवित्र आत्माको मद्दत तपाईँ र मलाई जरुरत पर्छ, होइन? आज नम्रताले चाहिँ तपाईँ र मेरो जीवनमा नि निर्माण गर्ने काम गर्छ। नम्रताले चाहिँ बाइबलले भन्छ देश अधिकार गर्छ। मैले अघि तपाईँलाई भने, नम्रताको कारणले गर्दा नै यहुदा इस्करियोतीले नि आफ्नो जीवनमा एनालाइज गर्यो। नम्रताको कारणले गर्दा उसलाई डरलाग्दो पछुतो भयो, तर उसले परमेश्वरमा पश्चाताप गरेर फर्केन। आज पनि तपाईँसँग भनौँ, धेरै व्यक्तिहरू छ जोहरूलाई चाहिँ नि ख्रिस्ट यीशुले नम्रताको विषयमा बताउनु भयो। सामरी स्त्रीसँग को बोल्थ्यो? यहुदीहरू बोल्दैन थियो नि प्रिय, किनभने सामरी स्त्रीले नै यूहन्ना 4 अध्यायमा भनेको छ, ओहो तपाईँले पानी माग्दै हुनुहुन्छ, तर यहुदी भएर सामरीको हातबाट कसरी पानी पिउनुहुन्छ? हेर्नुहोस् है, सामरीको हातबाट, म त सामरी हो, मलाई त मानिसले अर्कै दृष्टिले हेरेका छन्, तपाईँले कसरी पानी पिउनुहुन्छ? तर यीशुले भन्नुभयो, मलाई पानी पिउन देऊ। यीशुको त्यो नम्रताको कारणले गर्दा नि त्यो स्त्रीले यीशुबाट सुसमाचार सुन्यो, सुसमाचार ग्रहण गर्यो। अनि त्यो स्त्रीको माध्यमबाट सहरका मानिसहरूले धेरैजनाले सुसमाचार सुनेर यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरे। आज म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्ने गर्दा नि, ख्रिस्ट यीशुको नम्रताले गर्दा एउटा सामरी स्त्रीलाई छुट्याएन, दबाब गरेन, इग्नोर गरेन। आज संसारमा हामीले हेऱ्यौँ भनेदेखिलाई ओ छुत र अछुत कुरा छ, होइन? मलाई के मजा लाग्छ भन्ने गर्दा नि, ख्रिस्ट यीशु जसले चाहिँ तपाईँ मेरो जीवनमा एउटा नमुना नम्रताको उदाहरण जीवन जिउनु भएको छ। परमेश्वरको नम्रतालाई हामीले हेऱ्यौँ भनेदेखिलाई सारा थोकलाई परमेश्वरले बोलेर बनाउनु भयो, तर मानिसलाई बनाउँदै गर्दा नि उहाँले आफ्नो हातले बनाउनु भयो। कति धेरै नम्रता, कति धेरै उहाँको के भनौँ जेन्टलनेस। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, उहाँको त्यो नम्रताको स्पर्शले हामीलाई भर्न चाहनुहुन्छ। मैले यसो भन्दै थिएँ एक दिन, परमेश्वरले त हामीलाई चाहिँ माटोबाट बनाउनु भयो, तपाईँ र मलाई त्यो स्पर्श दिनुभयो भने नि, छुनुभयो भने हामी मान्छे को हो जसले छुत र अछुत कुरा गर्छौँ? जसले को हो त्यो मान्छे जसले चाहिँ तपाईँ र मैले चाहिँ ठुलो र सानोको कुरा गर्छौँ, होइन? आज म तपाईँलाई इन्करेज गरौँ, परमेश्वर यति धेरै नम्र जो चाहिँ आफू नै ईश्वर नै मानिस बनेर त्यो नम्रतामा यस संसारमा आउनुभयो, मोचिनुभयो, तर पिताले उहाँलाई सबै नाउँभन्दा माथि उठाउनु भयो। फिलिपी 2:10 भन्छ, एक दिन हरेक त्यो नाउँमा घुँडा टेक्नुपर्छ, एक दिन हरेक त्यो जिब्रोले स्वीकार गर्नुपर्छ यीशु नै प्रभु हुन् भनिकन। किनभने उहाँको त्यो नम्रताको कारणले गर्दा पुत्र यीशुलाई उहाँले यति धेरै उचाल्नु भएको छ। अनि यीशु नाउँ जति त्यो शक्तिशाली नाउँ अरू कोही पनि छैन। नम्रताले तपाईँ र मलाई खडा गर्छ, नम्रताले तपाईँ र मलाई बनाउँछ। आज म तपाईँलाई इन्करेज गरौँ, ख्रिस्ट यीशुको कुरा गरौँ न प्रिय। जब यीशुलाई पक्रनको लागि मानिसहरू पुजारीहरू आए, यहुदा इस्करियोतीको विश्वासघातको झुटो चुम्बनले, छली चुम्बनले यीशुलाई पहिचान गराइदिए। त्यसपछि के भयो तपाईँलाई थाहा छ? यीशुलाई पक्रेर लाँदा लाँदै पत्रुसले आफ्नो म्यानबाट तरवार झिकिकन चाहिँ कप्तानको नोकरको कानलाई च्वाट्टै काटिदिए। अनि यीशुले त्यो व्यक्तिको कानलाई टिपेर फेरि पनि जोडिदिनु भयो। कति धेरै नम्रता, कति धेरै उहाँको नम्रता हो, कति धेरै उहाँको जेन्टलनेस, ह्युमिलिटी हो। आज म तपाईँलाई इन्करेज गरौँ प्रिय, यीशुले नि उहाँको नम्रताको साथमा त्यो व्यक्तिको कानलाई जोडिदिनु भयो, सेवा पुर्याउनु भयो। तपाईँ र मलाई विरोध गर्ने मानिसहरू, तपाईँ र मलाई खेदो गर्ने व्यक्तिहरूको लागि तपाईँ र म आज कति धेरै नम्र भएका छौँ, कति धेरै तपाईँ र म नम्र छौँ, होइन? ख्रिस्ट यीशुको वचनमा तपाईँ र म कति धेरै आधारित भएका छौँ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, प्रभुले त्यति बेला गलत एटिट्युड देखाउनु भएन, त्यति बेला यीशु ख्रीष्टले गलत चरित्र देखाउनु भएन। तर त्यति बेला पनि उहाँको नम्रतालाई हामीले हेऱ्यौँ भने नि, भुइँमा झरेको कानलाई टिपेर उहाँले जोडिदिनु भयो। परमेश्वरको जेन्टलनेसका वास्तविकता हो प्रिय। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, त्यो परमेश्वरले गर्नुभएको वास्तविकता हो। किनभने यीशु ख्रीष्ट जसमा चाहिँ यति धेरै नम्रता थियो, यति धेरै उहाँ नम्र हुनुहुन्थ्यो। एक दिन व्यभिचारमा पकडा पारेर एउटा स्त्रीलाई मानिसहरूले, पुरुषहरूले ल्याएर आए अनि यीशुको अगाडि उभ्याएर भने, यसले व्यभिचार गर्दै गरेको हामीले भेटायौँ, यसलाई मार्नुपर्छ, ढुङ्गाले हान्नुपर्छ। अनि त्यति बेला यीशुले भुइँमा केही कुरा कोर्नुभयो। यीशुले ठुलो कुरा गर्नु भएन, यीशुले ठुलो कुरा गर्न सक्नुहुन्थ्यो, यीशुले खोज तलास गर्न सक्नुहुन्थ्यो। यीशु यस्तो नम्र, यस्तो जेन्टल, अनि उहाँले भुइँमा कोर्नुभयो, त्यो स्त्रीलाई हर्ट गर्नु भएन। अनि त्यो स्त्रीले क्षमा पायो, त्यो स्त्री परिवर्तन भयो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो विरुद्धमा उठ्ने मानिसहरू, तपाईँ र मेरो खेदो गर्ने मानिसहरू, तपाईँ र मेरो खैरो खन्ने मानिसहरू, तपाईँ र मेरो आलोचना गर्ने मानिसहरू आज लचेप्रै छन्। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, ख्रीष्ट यीशुले जस्तो त्यो नम्रताको फल हाम्रो जीवनमा देखियोस् र देखिनुपर्छ। किनभने बाइबलमा धेरै ठाउँ परमेश्वरको पुत्र ख्रीष्ट यीशुले भन्नुभएको घटनाहरू छ, पावलले मण्डलीलाई भनेको घटनाहरू छ। अनि यहाँनिर म तपाईँको बिचमा अलिकति परमेश्वरको वचनबाट एउटा भागलाई, दोस्रो तिमोथीलाई अलिकति म तपाईँको बिचमा पढ्न चाहन्छु है त। दोस्रो तिमोथी 2 अध्यायको 25 पदलाई तपाईँको बिचमा, 24 र 25 पदलाई, प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील। 25ले भन्छ, र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ, र नम्रता साथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ, र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। ओहो, हाम्रो विरोधीहरूलाई हामीले कसरी डिल गर्दैछौँ? के उसले तपाईँ र मलाई म माथि चाहिँ विद्रोही हुँदैछ भने हात चुर्काएर जाँदैछौँ? होइन। तपाईँ र मेरो डिल गराई, तपाईँ र मेरो प्रतिक्रिया त कस्तो हुनुपर्दो रहेछ भन्ने गर्दा परमेश्वरको वचन नम्रताको साथमा हाम्रो विरोधीहरूलाई चाहिँ सुधार्ने हुनुपर्छ अरे। यो नम्रता केवल ख्रीष्ट येशूबाट आउँछ, यो नम्रता केवल पवित्र आत्माको फलबाट आउँछ। अनि जति धेरै हामी परमेश्वरको उपस्थितिमा रहन्छ, अब यो नम्रता कसरी आउँछ? यो नम्रता उहाँसँगको बसाइले, उहाँको आवाज सुनाइले, होइन? उहाँको वचनमा हामीले अस्ति अर्को सिरिजको अर्को भागलाई हेर्दै थियौँ, विश्वासको कुरालाई हेर्दै थियौँ। उहाँप्रतिको विश्वासताले तपाईँ र मेरो जीवनमा यो फलहरू लाग्नेछ प्रिय, होइन? नम्रताले बचाउँछ, मैले तपाईँलाई अघि भने, नम्रताले सुधार्छ। तर त्यो नम्रताको लागि तपाईँ र म परमेश्वरको पवित्र आत्माको उपस्थितिमा हामी बस्नुपर्छ, पवित्र आत्माको करिब जानुपर्छ। एक दिन नि जक्काईलाई हामीले हेऱ्यौँ भने जक्काई चाहिँ उसको घरमा परमेश्वरको उपस्थिति गयो। परमेश्वरको उपस्थिति जब यस्तो निष्ठुर मान्छे, त्यस्तो अरूलाई दया माया नगरिकन लुट्ने मान्छे जक्कैसको घरमा जब यीशु ख्रीष्टको उपस्थिति गयो नि, यो व्यक्ति के भयो भयो यीशुको उपस्थितिले, यो घरमा यीशुको उपस्थितिले के भयो भयो। जक्कैसले भन्छ, मैले जति अन्याय गरेर लिएको छु नि म फर्काइ दोबार गुणा फर्काइदिन्छु। जक्कैसले यति धेरै पश्चाताप गर्यो, जक्कैस यति धेरै डाउन टु अर्थ भयो, जक्कैस यति धेरै नम्र भयो, मैले जे जे अन्याय गरेर लिएको कुराहरू, लुटेका कुराहरू चाहिँ म सबै फर्काइदिन्छु, गरिबहरूलाई म बाँडिदिन्छु। त्यति बेला यीशुले भन्नुभयो, ओहो, यो घरले उद्धार पाएछ। यीशुको उपस्थितिले नि त्यस्तो कठोर, त्यस्तो निर्दयी, लुट्ने एउटा व्यक्तिको जिन्दगीमा नि नम्रताले भर्यो, ऊ डाउन टु अर्थ भयो अनि उसले स्वीकार गर्यो। आज म तपाईँलाई भनौँ, यो नम्रता परमेश्वरको उपस्थितिको बसाइले आउँछ। यो नम्रता परमेश्वरको वचनप्रतिको विश्वासले, परमेश्वरको वचनको सुनाइले आउँछ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, बाइबलमा धेरै ठाउँ छ अनि त्यो धीरजको साथमा, नम्रताको साथमा यहाँनिर बाइबलले कसो भन्छ भन्दै गर्दा नि, र नम्रताको साथमा चाहिँ आफ्ना विरोधीहरूलाई चाहिँ सुधार्नुपर्छ अरे। यो नम्रता कहाँबाट आउँछ त? मैले अघि तपाईँलाई भन्दै थिएँ, जब जब तपाईँ र मेरो जीवनमा विरोध गर्ने मानिसहरू आउँछ, सताउने मानिसहरू आउँछ, खेदो गर्ने मानिसहरू आउँछ, त्यति बेला नि उनीहरूलाई सम्झाउनको लागि, उनीहरूको बदमासीपन, उनीहरूको दुर्व्यवहारमा गर्ने हाम्रो रेस्पोन्स के रहेछ त भन्दै गर्दा नम्रता रहेछ। जब तपाईँ र मैले नम्रताको साथमा उसलाई सुधार्छौँ, नम्रताको साथमा उसलाई सम्झाउँछौँ, त्यो ठाउँमा परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। अझै परमेश्वरको वचनमा पहिलो पत्रुस 3 अध्यायको 7 पदमा साह्रो मिठो कुरा लेखिएको छ। यो कुरा पनि म तपाईँको बिचमा पढेर अन्त गर्न चाहन्छु। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरी त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। यहाँनिर पनि भन्छ हामीलाई, पहिलो पत्रुस 3 अध्यायको 15 पदले भन्छ, कुनै परमेश्वरमा भएर जवाब दिनु पर्दै गर्दा यो जवाब हामीलाई सोध्दै गरेको प्रत्युत्तर दिँदै गर्दा नम्रताको साथमा गर भन्छ। परमेश्वरको वचन हो यो। परमेश्वर हामीसँग बोल्नुभएको वास्तविकता हो। किनभने परमेश्वरको नम्रताको फल जब तपाईँ मेरो जीवनमा देख्छ नि, मानिसहरू सन्तुष्ट हुन्छ, हाम्रो सम्बन्धहरू बाँच्छ, परमेश्वर महिमित हुनुहुन्छ। तपाईँको जीवनमा हजारौँ विद्रोहीहरू होला, तपाईँको जीवनमा हजारौँ प्रश्नहरू होला, तपाईँको जीवनमा सही नसक्नु, खपी नसक्नु परिस्थितिले तपाईँलाई पेलेको होला। तर आज म के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा, जब परमेश्वरको वचनअनुसार तपाईँ र म जिउँछौँ, जब परमेश्वरको वचनअनुसार तपाईँ र म हिँड्न सुरु गर्छौँ, उहाँको नम्रतालाई अँगाल्न सुरु गर्छौँ, बाइबलले भन्छ नम्रहरूले देशलाई अधिकार गर्छ। मैले अघि तपाईँलाई भने, नम्रहरूले बचाउँछ, नम्रहरूले सन्तुष्ट पार्छ, नम्रको कारणले गर्दा उसको गल्तीलाई उसले भेटाउँछ र पश्चाताप गरेर फर्किन्छ। हामीले परमेश्वरको वचनबाट धेरै कुराहरूलाई हेरेका छौँ। अनि जब तपाईँ र म नम्र हुन्छौँ, त्यो भागमा तपाईँको खेदो, तपाईँ र मेरो आलोचना, तपाईँ र मेरो विद्रोही हुँदै गर्दा नि त्यो व्यक्तिहरूलाई आदर गरौँ, त्यो एउटा नम्रताको चिन्ह हो। धन्यवादी बनाऊ, त्यो एउटा नम्रताको चिन्ह हो, नम्रताको फल हो। तपाईँलाई थाहा छ त्यसपछि के हुन्छ? त्यसपछि तपाईँ र मेरो लागि परमेश्वरले धेरै ढोकाहरू खोल्नुहुन्छ। नम्रताभित्र जब तपाईँ र म जिउन सुरु गर्छौँ, जब तपाईँ र म आदरणीय जीवन जिउन सुरु गर्छौँ, जब तपाईँ र मेरो जीवनको परिस्थितिहरूमा हामीले होइन परमेश्वरलाई काम गर्न जब दिन्छौँ, परमेश्वरलाई पर्खिन्छौँ, तपाईँ र मेरो लागि परमेश्वरले हजारौँ ढोकाहरू खोल्नुहुनेछ। तपाईँ र मेरो लागि परमेश्वरले राज्य गर्ने कदमहरूलाई अझ बढाइदिनुहुनेछ, आयामहरूलाई प्रभुले थपिदिनुहुनेछ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि आज तपाईँ त्यो व्यथामा हुनुहुन्छ, आज तपाईँ खपी नसक्नु, सही नसक्नु स्थितिमा हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले कन्ट्रोल गर्न नसक्ने स्थितिमा हुनुहुन्छ भने ख्रीष्टको नम्रताले तपाईँलाई राज्य गरेको होस्। परमेश्वर यति नम्र हुनुहुन्छ, तपाईँ र मैले उहाँको विरुद्धमा उठ्दै गर्दाखेरि पनि उहाँले सहनुभयो। तपाईँ र मैले उहाँलाई धोका दिँदा पनि उहाँले सहनुभयो। तपाईँ र मैले उहाँलाई भुल्दै गर्दाखेरि पनि उहाँले हामीलाई सहनुभयो। यति धेरै नम्र, फेरि फर्किआउँदा उहाँले आफ्नो अँगालोमा हामीलाई बाँध्नुभयो, फेरि पनि हामीलाई माया गर्नुभयो, फेरि पनि हामीलाई प्रेम गर्नुभयो, चान्स दिनुभयो, मौका दिनुभयो। कति प्रेमिलो परमेश्वर। आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा साह्रै नमिठो गरी ढल्नुभयो, साह्रै नमिठो गरी तपाईँको जीवनमा पतन भयो, साह्रो नमिठो गरी तपाईँको जीवनको चरित्रले यीशुलाई हृदय दुखायो। आज तपाईँले त्यो अनुभव गर्दै हुनुहुन्छ। चाहे तपाईँ त्यो व्यक्ति हुनुहुन्छ सायदै कि तपाईँको जीवनमा मानिसहरूले यति धेरै तिक्तताले भरिदिएको छ, तपाईँ खेदोमा हुनुहुन्छ, तपाईँ शिकार बन्नुभएको छ, तपाईँलाई मानिसहरूले सताएको छ, तपाईँले गल्ती गर्नुभएको छैन र पनि तपाईँलाई मानिसहरूले खेदो गरिराखेको छ। आज म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। साँच्ची नै परमेश्वरको नम्रताले तपाईँलाई जब भर्न अझै भर्दै जानुहुनेछ, जब परमेश्वरको नम्रताले तपाईँलाई अझै सम्हाल्दै जानुहुनेछ नि, यो फललाई देखेर मानिसहरू फर्किनेछ, यो फललाई देखेर मानिसहरूले जीवन पाउनेछ, यो फललाई देखेर मानिसहरू सुध्रनेछ, यो फललाई देखेर मानिसहरूले आफ्नो गल्तीलाई महसुस गर्नेछ अनि परमप्रभुतिर फर्किनेछ अनि परमप्रभुले उसलाई फेरि पनि रेस्टोर गर्नुहुनेछ। आउनुहोस्, म प्रार्थना गर्नेछु तपाईँको लागि। जीवित परमेश्वर बुबा, म प्रार्थना गर्छु तपाईँको वचनको लागि, किनभने नम्रता चाहिँ तपाईँ परमेश्वरको वचन अनुसार हिँड्ने व्यक्तिको वास्तविकता हो। तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको वचनको लागि। बाइबलमा तपाईँ परमेश्वर चाहिँ हाम्रो नम्रताको नमुना हुनुभएको कारण गर्दा धेरै व्यक्तिको जीवनलाई तपाईँ परमेश्वरले सेवा पुर्याउनु भयो। यति धेरै मत्ती 5:5 भनेअनुसार नम्रहरूले देश अधिकार गर्छ भने चाहिँ तपाईँ परमेश्वरले संसारलाई अधिकार गर्नुभयो तपाईँको नम्रताको कारणले गर्दा।
तपाईँको नम्रताको कारणले गर्दा नै सबैभन्दा उच्चमा तपाईँको नाउँ राखिएको छ। एक दिन त्यो नाउँमा हरेक घुँडा टेक्नेछ, हरेक जिब्रोले स्वीकार गर्नेछ। हामी तपाईँको त्यो नम्रतालाई स्वीकार गर्न चाहन्छौँ। धन्यवाद ख्रीष्ट येशूको नाउँमा।